हाई हेलो नमस्कार सबै तपाईहरुलाई यो च्यानलमा। भने अहिले म त धरान उपमहानगरपालिका वार्ड नम्बर 11 यो रत्नचोक नजिकै छु भने आज म तपाईहरुलाई धरान मंगलबारे चोकबाट नजिकै रहेको 40 फुट पिच बाटोमा भएको 11.75 धुरमा बनेको एक तले घर देखाउन गइरहेको छु। एकदमै पार्किङ सहितको आकर्षक घर छ। तपाई मनपर्छ भने सिधा सम्पर्क तपाईले घरधनीसँग गर्न सक्नुहुनेछ र भिडियोको अन्तिममा घरधनीको नम्बर दिएको छ भने यो मंगलबारे मेन चोक छ भने अब म सिधै यो मेन चोकबाट यो ठुलो बाटोतिर लगेँ। यो चाहिँ विष्णु चोक जाने बाटो ठुलो बाटो भने यही बाटोमा रहेको घर छ भने एकदमै व्यावसायिक हिसाबमा अनि बस्नुको लागि पनि एकदम राम्रो ठाउँ छ भने तपाईँले कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भने म तपाईँलाई घरसम्म लगेर देखाउनेछु र वरिपरि घरहरू बनिरहेको छ र नयाँ प्लटिङहरू पनि आसपासमा छ भने म लगभग यो मंगलबारे चोकबाट 300 मिटर तपाईँ आउनुभयो भने यो बाटोमा घरसम्म आउन सक्नुहुनेछ। र घर चाहिँ यो अगाडि देखेको घर तपाईँले देख्दै हुनुहुन्छ, यो घर हो भने म तपाईँलाई यताबाट पनि देखाएँ। घर चाहिँ यही हो, 11.75 धुर जग्गा छ। 11.75 धुर बनेको चाहिँ 6.26 आना हो र निकै ठुलो क्षेत्रफल भएको घर जग्गा छ। र यो बाटो चाहिँ 40 फुटे बाटो हो भने यो बाटो हामी सिधै जाँदाखेरि चाहिँ धनकुटा जिल्लाको आहाले गाविसतिर जान सकिन्छ भने घर चाहिँ यही हो, दक्षिण मोहडा भएको छ भने जम्मा जम्मी 4 कोठाको घर छ भने यता साइड चाहिँ पूर्व साइड पर्छ। यहाँबाट हामी मंगलबारे चोक चाहिँ 300 मिटर जाँदाखेरि मंगलबारे चोक पुग्न सकिन्छ भने पूर्वबाट हेर्दाखेरि घर यस्तो छ। र यो तार जाली लगाएको तपाईँले माथिसम्म देख्नुहुन्छ, यो माथिको यो टिन लगाएकोसम्म यहाँदेखि सिधा पर्छ भने यो चाहिँ पश्चिमबाट पूर्वतिर हेर्दाखेरि चाहिँ यस्तो छ। र यो चाहिँ सटरको भाग छ, तपाईँले कुनै व्यवसाय गर्न पनि सक्नुहुनेछ भने पार्किङ पनि ठुलो छ। यो सटर देख्नुभयो अगाडि र तपाईँले एउटा ठुलो गाडी स्कर्पियो गाडीहरू चाहिँ अटाउन सक्नुहुनेछ भने एकदमै राम्रो छ। म तपाईँलाई भित्र कोठाहरू पनि लगेर देखाउनेछु कस्तो लाग्छ। तपाईँले मनपर्छ भने सिधा सम्पर्क चाहिँ घरधनीसँग गर्न सक्नुहुनेछ। र यहाँ चलेको रेटभन्दा निकै सस्तो चाहिँ बेच्न लाग्नु भएको छ भने यहाँ पस्न साथै एउटा सिटिङ रुम छ, यहाँ देख्नुभयो तपाईँले सिटिङ रुम कलर गरेको छ भने पूर्व साइडमा झ्याल छ, पूर्व दक्षिणतिर भने यस्तो छ। यतापट्टि यो चाहिँ भर्याङको भाग मुनि चाहिँ किचनको रूपमा प्रयोग गर्नुभएको छ भने बाहिरतिर टोइलेट बाथरुम चाहिँ फाल्टो फाल्टै बाहिर छ, म त्यो पनि लगाएर देखाउने छु भने यता बेडरुम छ, पश्चिम उत्तर झ्याल भएको बेडरुम यहाँ देख्नुभयो, एकदम चिटिक्क चिटिक्कको रुमहरू छ भने यतापट्टि अर्को रुम छ, 3वटा कोठा सिटिङ रुम चाहिँ 3वटा देख्नुभयो भने एउटा सटर छ एउटा चाहिँ कुनै तपाईँ व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने राम्रो लोकेसनमा छ र बस्नुको लागि पनि एकदम उपयुक्त छ। यतापट्टि पूर्व उत्तर साइड झ्याल भएको कोठा यहाँ देख्नुभयो भने यता सिधै सिटिङ रुम पऱ्यो भने यहाँ चाहिँ यो चाहिँ सटर, यहाँ चाहिँ स्टोर रुममा उहाँले प्रयोग गर्नुभएको छ। यो चाहिँ सटर भएको यो ठुलो कोठा छ, यहाँ तपाईँले चाहिँ व्यवसाय गर्न सक्नुहुनेछ। यस्तो छ यो चाहिँ सटर भने यो चाहिँ पछाडिको भाग यस्तो छ। यहाँ चाहिँ यो बाथरुम एक साइडमा यतापट्टि छ भने यो तल्लो साइडमा चाहिँ टोइलेट फाल्टो फाल्टै छ र तार जालीले कम्पाउन्ड गरिएको छ यतातिर भने अगाडि देखेको यो सेतो घर देख्नुभयो, त्यहाँ चाहिँ विष्णु चोक पर्छ भने यता झ्याल उत्तर साइड झ्याल पर्छ, यो दुईटा झ्यालहरू यस्तो छ भने सिधै हेर्दाखेरि चाहिँ यस्तो छ। यो दक्षिण मोडा भएको घर छ भने यहाँ माथिबाट हेर्दाखेरि यस्तो छ। उत्तर साइडमा हेर्दाखेरि घरबाट यो नयाँ प्लटिङको बाटो थोरै पश्चिम हेर्नु भने यो नयाँ प्लटिङको बाटो यहाँ तपाईँ देख्नुहुन्छ, बाटोहरू बनाएको छ भने पोलहरू गाडेको छ भने माथि चिन्डे डाँडा पनि देखिन्छ, प्याराग्लाइडिङ गर्ने ठाउँ धरानको भने यो बाटो चाहिँ सिधै धरान 11बाट उता विष्णु चोकतिर गएको पिच बाटो छ। र मैले पहिले पनि यहाँ धेरै भिडियोहरू हालेको छु भने यहाँ पछाडि बाटो पिच बाटो छ र अगाडि यो गेटको मुख चाहिँ 33 फुट जग्गाको मुख छ र कतै पनि जिरोमा छैन, तपाईँले हिँड्न सक्नुहुनेछ। यो अगाडिको घर चाहिँ जिरोमा देखिन्छ, यस्तो छैन, तपाईँले चारैतिर चाहिँ जग्गा छोडेर बनाएको छ भने यो चाहिँ पूर्व साइड पर्छ, यो चाहिँ पूर्व उत्तर साइड पर्छ, यो चाहिँ धरान 11 मङ्गलबारेमै पर्छ भने ठाउँ यस्तो छ। 11.75 धुर जग्गा भने यो चाहिँ घरबाट माथिबाट हेर्दाखेरि यस्तो छ भने भर्याङको भागहरू यो माथि पनि तल तपाईँले थप्दै लान सक्नुहुन्छ। 3 तलासम्म यो घर थप्न सक्नुहुनेछ भने माथि टेम्पोररीको लागि बस्नलाई एकदमै राम्रो छ, एउटा सानो परिवारको लागि राम्रो छ र व्यावसायिक हिसाबले पनि एकदम राम्रो छ। एकदम व्यापार व्यवसाय चल्ने ठाउँमा छ भने अगाडि हेर्दाखेरि यस्तो छ सिधै। यो पार्किङको स्पेस धेरै नै छ, दुईवटा गाडी अटाउन सक्नुहुनेछ भने यता पूर्व साइड पर्छ। भने जग्गा यहाँ तपाईँले हेर्नुहुन्छ 1897 किता नम्बर, 1897 किता नम्बर छ भने यहाँ क्षेत्रफल चाहिँ 11.75 धुरको क्षेत्रफल देख्न सक्नुभयो। यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ प्रदेश नम्बर 1 को सुन्दरनगरी धरान उपमहानगरपालिका वार्ड नम्बर 11 मा पर्छ भने यो मङ्गलाबारी चोक, धरान 11 को मेन चोक मङ्गलाबारी चोकबाट थोरै अगाडि विष्णु चोकतिर जाने बाटोमा 40 फुटे पिच बाटोमा पर्छ भने किता नम्बर 1897 किता नम्बर हेरिहाल्नुभयो भने अगाडिको पिच कालोपत्रे पिचबाट चाहिँ 40 फुटको छ भने जग्गाको क्षेत्रफल चाहिँ 11.75 धुर, 11.75 धुर छ भने यो आनामा हेर्दा चाहिँ 6.26 आना, 6.26 आना छ भने 4 कोठाको एक तले घर देख्नुभयो। 6.26 आनामा बनेको 4 कोठाको एक तले घर देख्नुभयो भने यो जग्गाको मूल्य चाहिँ यहाँ चलेको रेट चाहिँ एक धुरको 10 लाखले चाहिँ किनबेच भइसकेको छ यो ठाउँमा भने। तर यो घरको सहित जग्गाको मूल्य चाहिँ एकदमै कम राखिएको छ, मात्रै 1 करोड 5 लाख राखिएको छ दाम भने तपाईँले यसमा मिल्ने ठाउँ पनि छ। तपाईँले रेटको विषयमा चाहिँ सिधा सम्पर्क चाहिँ घरधनीसँग गर्न सक्नुहुनेछ र भिडियोको अन्तिममा घरधनीको नम्बर दिएको छ, तपाईँले रेटको विषयमा मनपर्छ भने मिलाएर लिन सक्नुहुनेछ।